यतिखेर हामी गोर्खा नगरपालिका ठिम्रेस्वारा मिलकै घरमा छौँ, किनकि यहाँ मिलमा आउँदै गर्दाखेरि मैले एकदमै दर्दनाक अवस्था देखेर चाहिँ मैले एकजना दाईको भिडियो खिचिरहेको छु। पक्कै पनि सबैजनाले सपोर्ट गरिदिनु होला। उहाँ दाईले आफ्नो नाम भन्नुहुन्छ माइला, उहाँको आफ्नो थर पनि थाहा छैन, गुरुङ हो कि मगर हो भन्नुहुन्छ र घर त झन् उहाँलाई थाहा नै रहेनछ। उहाँको लगभग 7-8 वर्षमा हिँडेको अलि उर्बौलो बेलामा भन्नुहुन्छ र अहिले उहाँ लगभग यसो हेर्दाखेरि 40 कट्नुभयो जस्तो लाग्छ। र अहिलेसम्म उहाँले आफ्नो यथार्थ कुराहरू, आफ्नो कुनै पनि कुराहरू बताउन सक्नु हुँदैन। दाजुभाइ हुनुहुन्छ तिनवटा भन्नुहुन्छ, नाम पनि राम्रोसँग भन्न सक्नुहुन्न र अहिले काम गरेर जताततै काम गरेर खाइरहनु भएको छ। यदि उहाँलाई चिन्ने हुने जो कोहीले चिन्नुहुन्छ भने उहाँको नाम माइला हो। हजुरको नाम के भन्नुभयो? माइला। अनि पोखरा काम भागेर चाहिँ पोखरा आउनुभयो है। पोखरा आसपासबाट, पोखराबाट धेरै मासतिर हो गाउँ, तर गाउँको नाम थाहा छैन भन्नुभएको छ। यदि पोखराको कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई चिन्ने जतिले चाहिँ उहाँको आफन्तसँग यो भिडियो पुऱ्याइदिनु होला। उहाँ चाहिँ अहिले गोर्खा बजारमै हुनुहुन्छ, काम गरेर खाइरहनु भएको छ, राम्रो छ। र हामी हातेमालो टिभी मार्फत चाहिँ उहाँलाई घर परिवारसँग भेटाउने प्रयास गरिरहेका छौँ। सबैले उहाँलाई चिन्ने जतिले चाहिँ एकचोटि सपोर्ट गर्नुहोला। हाम्रो नम्बरमा फोन गर्नुहोला, 9856043197मा फोन गरेर उहाँको घरसम्म पुर्याउनलाई सबैले सपोर्ट गर्नुहोला। उहाँले यतिको उमेरसम्म आफ्नो कोही मान्छेसम्म पनि चिन्नु भएको छैन। उहाँ भागेर काम गर्दा धेरै ठाउँमा काम गरे भन्नुभएको छ।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला।
क्या।
पहिलाको काले कति वर्षमा घर छोड्नु भएको त नि हजुरले?
अब त्यो यस्तै कति वर्ष भने यो अहिलेको छ नि, यो यस्तै छतौरेहरू त्यस्तै छ नि।
कति वर्ष जतिको?
3 वर्षतिर।
3 वर्षमै हिँड्नुभयो।
3 वर्ष
अनि हजुरको मम्मी बाबा हुनुहुन्थेन त्यतिखेर?
थियो हो, छ तिनवटा हातले मैले।
अनि त्यो के भएर निस्केर हिँड्नुभयो त? कि हराउनु भयो कि घरबाट निस्केर?
यस्तो भयो क्या। त्यतिखेर अब केटाकेटीको बुद्धि, त्यति अल्लारे बुद्धि त्यति भने क्या छतौरे छतौरे हामी त माथि यस्तो गाउँ जस्तो हो क्या।
हजुर, 3 वर्ष नै भनेपछि छतौरे भनेपछि 5-7 वर्षको हुनुहुन्थ्यो होला।
त्यस्तैमा क्या अब त्यही त हो नि। अब भन्छ नि अब तल तल यसो बुवा मम्मीहरू होइन, अब बजार सजार गयो भने त्यसरी हामीलाई पनि, हामीले पनि भन्थ्यो क्या, अब यस्तै हाम्रो बुवा आमा यस्तो बजार जान्थ्यो होइन, त्यसरी खाना बनाउन जाने आउने क्या। अनि हामी पनि त्यही, अनि हामी पनि त्यही अल्लारे बुद्धि त
भनेपछि तपाईँ 5-7 वर्षमै हिँड्नुभएको। घर छोडेर सुरुमा चाहिँ कहाँ जानुभयो त तपाईँ?
म घर पहिला म घर छोडेर आउँदाखेरि म यो पोखरा भन्ने ठाउँमा थिएँ क्या।
ए, के गरेर बस्नुभयो त्यतिखेर?
त्यतिखेर यस्तै काम यस्तै हुन्छ नि, यस्तै त्यो यस्तै रासन पसलहरू त्यस्तैमा त्यतिखेर दिने बेलामा त्यति 1500 1000
ए, कति दिनुहुन्थ्यो साउले तलब? त्यतिखेर पनि 1500 दिन्थ्यो र भाता भरा मात्रै लाउँथ्यो होला।
ज्यादा त्यसरी दिन्थेन क्या, होइन पैसा त दिन्थ्यो, तर त्यस्तो भातको भरमा त त्यस्तो लाउनु त लाउँथेन होइन।
ए
ऊ पनि इमान्दार मान्छे हो होइन, ऊ पनि माडे हो क्या, एकदम ठुलो माडे हो।
ए
अनि उसको घर पनि इन्डिया भन्थ्यो क्या। अनि उसको त्यो ठुलो रासन पसल क्या। अनि त्यो गाडीमा लिएर आउँछ नि त्यो तरकारीहरू, त्यो प्याज स्याज होइन, त्यस्तो लिएर आउने, अनि त्यही झार्ने, अब त्यही अब त्यहाँको भएको सामान पठाउने।
भनेपछि कति वर्ष बस्नुभयो पोखरा चाहिँ?
बस्यो त्यो 2 वर्ष 3 वर्ष
2 वर्ष भनेपछि 9-10 वर्ष हिँड्नुभयो त्यहाँबाट।
त्यहाँबाट फेरि उता फेरि काठमाडौँतिर फेरि अनि त्यो साहु पनि उहाँ, उसकै छोरो पनि उहाँ फेरि ऊ क्या, त्यो के भन्दा त्यो हुन्छ नि त्यो यस्तै सटरहरू यस्तो यस्तो हुन्छ नि गिरिल क्या।
ग्रिल ग्रिल बनाउनेमा पनि काम गर्नुभयो?
अब त्यस्तैमा अलिअलि अझै त्यो हुन्छ नि यसो यस्तो झिक्रिरो पार्ने मान्छे त्यसमा चाहिँ लगाउँथेन मलाई।
काट्ने ओर्नेमा लाउँथ्यो होला।
काट्ने ओर्नेमा त्यही त। अनि अब मिलाउने त्यस्तै काम थियो।
मिलाउनु।
अनि अलि हट्टाकट्टा पनि थियो होइन।
अनि अहिलेसम्म बिहे पनि नगरी बस्नु भएछ, त्यतिखेर केटीहरूलाई यसो बिहे गरौँ जस्तो लागेन?
होइन, म त्यस्तो थिएन। म कुनै केटीहरूलाई, कुनै छोरी मान्छेहरूलाई म त्यस्तो नराम्रो बोलेर होइन, नराम्रो बोलेर म त्यस्तो
हजुर। अनि तपाईँले आफ्नो घर परिवारको कोही कसैलाई चिन्नुहुन्छ?
म कतै कतै म यसो फोटोहरू यसो के म त छैन, पहिला त थियो, पहिला होइन त्यस्तो मोबाइल थिएन क्या, पहिला त्यो फोटो खिचेर राख्थेँ नि, त्यस्तो त्यो
छ तपाईँसँग फोटोहरू नि? हजुर, मोबाइल हरायो?
एल्बम
एल्बमहरू के जस्तो हुन्थ्यो नि पहिला पहिला,
एल्बमहरू। हजुर
त्यस्तो फोटोहरू मेरो थियो क्या। काठमाडौँ बस्दाखेरि वहीँ वहीँ साहुको घरै फेरि उता त्यो साहुले फेरि मलाई उता पठायो क्या, भनेको उता इन्डिया पनि लग्यो मलाई, जे होस् होइन, इमान्दार उसकै गाडी भाडा हालेर लग्यो क्या।
हजुर।
सब कपडाहरू त्यही हालेको थियो, त्यो फोटोहरू थियो, अनि त्यहीँ छोडेको छोडेको भयो। पछि
भनेपछि अनि तपाईँले त्यता गरेर आएपछि अहिले गाउँको कोहीसँग तपाईँको कसैलाई देख्यो भने चिन्नुहुन्छ? कसैको नम्बर छ हजुरसँग?
पहिला त नम्बर छँदै छैन। पहिला
हजुरको गाउँको नाम त थाहा होला नि, के हो गाउँको नाम चाहिँ?
गाउँको नाम त खोइ मलाई झन् त थाहा छ कि, तर यो भनेर मैले भन्नु चाहिँ सकेन कि,
कुन ठाउँ हो, कहाँबाट हो, यसो अलिअलि त थाहा होला नि त।
अलिअलि कता कता याद हुँदैन,
के भन्ने थियो भन्थ्यो तपाईँको गाउँलाई?
के भनेर जस्तो लाग्थ्यो त्यतिखेर अलिकति बुद्धिमा अब।
अनि बुवाको नाम?
बुवाको नाम, बुवाको नाम त मेरो तपाईँलाई किन ढाँट्ने, बुवाको नाम मेरो कति कति मैले सुन्दाखेरि हर्कबहादुर भन्थ्यो कि।
आफ्नो बुवाको नाम थाहा छ? हजुर।
हर्कबहादुर भने के मगर कि गुरुङ?
हर्कबहादुर के हो? मगर गुरुङ नै थाहा छैन तपाईँलाई?
गुरुङ हो
तपाईँ के जात हो भने नि थाहा छैन?
हामी त थाहा छ
थाहा छैन अरे के
के जात हो त हजुर? के जात हो?
मगर जस्तो त कसले मगर भन्छ, कसै कसैले अनुहारतिर भन्यो भने त ओ भाइ त भोटे हो के भन्छ क्या।
नाम चाहिँ के भनेर चिन्छन् त?
नाम त मलाई जसले पनि अब अहिले पो मैले महिला पनि भन्थ्यो होइन,
माइला
हजुर।
कसै कसैले अब यस्तै साथीभाइले अब त्यति बेला।
भनेपछि तपाईँको बाको नाम पनि थाहा रहेछ, आमाको नाम नि थाहा छ हजुरलाई?
आमाको नाम त लक्ष्मी के भन्थ्यो।
ए, अनि गाउँ चाहिँ यो ठाउँ होला भन्ने त अलिकति त याद हुन्छ नि, काठमाडौँ, पोखरा, चितवन, धादिङ,
होइन मेरो पोखरा भने मेरो उतै हो क्या, यो पोखरा होइन क्या, त्यहाँ यो पोखरा भने उतै
हेम्जा।
बागलुङ
बागलुङ त यही हो। बागलुङ मेरो बागलुङतिर भए त कहाँ म यो ठाउँको म भनिहाल्छु नि, बागलुङ त म चिनिहाल्छु नि।
जे पोखराबाट तपाईँ गाउँ जान कति लाग्छ?
हाम्रो अब यो जुन अब यहाँबाट गयो नि, अब यो मान्छेले यो के अरे यो पोखरा भन्छ नि, यो के अरे के भन्छ यो सदरमुकाम के भन्छ नि, मेरो त त्यहाँबाट नि उतै क्या
सदरमुकाम
भनेपछि भागेर गाउँबाट भागेर पोखरा आउनु भएको तपाईँ?
भएर होइन। बसेपछि अब मेरो त यहाँबाट नि अब त मान्छेले यहाँ यो पोखरा यो भनेको त सानो पोखरा हो क्या, त्यहाँबाट उतै क्या भने मतलब त्यहाँ मैले यसो विचार गर्दाखेरि त्यहाँ जोस् त्यो उता जाने
ए, दाईको नाम चाहिँ थाहा? ठुलो कति दाई हुनुहुन्छ तपाईँहरू, छोराहरू?
हामी तिन दाजुभाइ हो। दाइको नाम चाहिँ खै के दाइको नाम खै शिव के भन्थ्यो क्या हो।
ए, गाउँमा बोलाउने नाम होला नि त। तपाईँ चाहिँ माइला भनेपछि कान्छाको नाम?
दिदीको नाम चाहिँ
दिदी नि अरे।
दिदी छ?
छ, दिदीको नाम चाहिँ ऊ भन्थ्यो क्या, माया गरेर होला दिदीको नाम चाहिँ होस् काली काली भन्थ्यो होइन, कसै कसैले
दिदीको नाम? ए, काली। काली गुरुङ हो कि तामाङ हो त्यो पनि थाहा छैन।
त्यतै भन्थ्यो।
अनि तपाईँको चाहिँ माइला भइगयो। कान्छाको?
कान्छाको चाहिँ ऊ भन्थ्यो क्या, के अरे सुरेश के भन्थ्यो क्या।
ए,
त्यो बहिनीको, मेरो बहिनीको नाम चाहिँ को भन्थ्यो, कुनै के भन्थ्यो, के भन्थ्यो म बिर्सेँ क्या।
बिचरा बिर्सेर अब सम्झेर भन्नु होला। तपाईँको गाउँ चाहिँ पोखराबाट जाने हो, तर घर चाहिँ थाहा छैन तपाईँलाई, यहीँ हो भन्ने कुरो।
मलाई थाहा छैन यो कतै कतै मलाई घरको सम्झना आउँछ, कहिले कहिले यसो
जानु मन लाग्छ, म लगिदिन्छु है, एकचोटि भेटेर आउने।
कहिले यसो
काम त तपाईँ यतिको मान्छे काम गरेर खान सक्नुहुन्छ जहाँ गए पनि, तर घर परिवार को को छन्?
हो त नि, त्यही त मैले भनेन त यहीमा यही त म यो मनमा सोचिरहेको छु क्या। कहिले कहिले सोच्दा सोच्दा कहिले कहिले दिमाग कतातिर कतातिर के हुन्छ होइन, सोध्नु म सोध्छु आफ्नो घर याद त आउँछ नि मलाई होइन, त्यो आफ्नो जन्मथलो होइन। त्यसो त अलि बुद्धि त्यसो त हामी जस्तो है अहिलेको जस्तो उयो कर ल स्कुल जा जा भनेर कर लाउँछ। त्यसो त म कहाँ कहाँ स्कुल जानु भन्यो, कि डोको बोक होइन कि नाउलो बोक, बस त्यही हो घाँस खानु जाने।
पढ्नु नि भएको?
म पढेन होइन।
ए
अब मेरो दिदीबहिनी मेरो दाजुभाइलाई सबलाई पढाइदियो क्या, तर मलाई किन नपढाऊ भनेपछि अब घरमा हुन त कमाउने मान्छे पनि अब दिदीहरूले सब बिहा गरेर दाइहरू बिहा गरेर आफ्नो ठाउँमा आफ्नो ठाउँमा उभिएर बसिहाल्यो। दिदी अब अर्को घर जाने मान्छे होइन, अब कहिलेकाहीँ आउँदा आउने जे होस् यसो कामसाम गरेर गर्थ्यो। त्यसरी अब हाम्रो पनि एकदम, तर हाम्रो बाउले चाहिँ अब भनौँ न अब त्यो भैँसी चाहिँ पाल्न छोडेको थिएन जे होस्।
ए, तर आफ्नो घर यहीँ हो भन्ने चाहिँ अहिलेसम्म पत्ता छैन।
तर
कोही कोही बेला त सम्झिनुहुन्छ होला नि त, मेरो यहाँ अलिअलि त याद होला नि त, नाम त होला नि त घरको।
अलि त मलाई याद आउँछ।
के हो भन्दा यसो अलिअलि आसपासको नाम भन्नु त नजिकका।
के यस्तै भन्थ्यो नि, यस्तै हाम्रो कतिवटा डाँडा यस्तै बोकेश्वरी जस्तो के भन्थ्यो नि त्यस्तै क्या।
छैन, आउँदै आउँदैन।
तर मलाई अलिकति अलिअलि मलाई मेरो मामा घर
मामा घर चाहिँ कहाँ हो?
मामा घर मलाई अलिअलि याद त छ। त्यो सानोमा हामी एकदम हिँडेर जान्थ्यो क्या, हाम्रो मामा घर हिँडेर जानु पर्थ्यो। त्यतिखेर रोडको बाटो थिएन कि।
मामा घर चाहिँ कहाँ हो त?
मामा घर चाहिँ त अनि धेरै बुद्धिमा
ल, गोर्खा बजारकै उत्कृष्ट फेन्सी पसल, तपाईले रोजेर खोजे अनुसारको फेन्सी पसल प्रतिमा फेन्सी पसल आउनुहोला है। यहाँ गुरुङ मगर साथै अन्य जात जातिको वेशभूषा अनुसारको ड्रेस गरगहना पाउनुका साथै हरेक आइटमका लेडिज एन्ड जेन्ट्स कपडा सुपथ मूल्यमा पाइन्छ। साथै स्वदेशी तथा विदेशी कपडा युके, सिङ्गापुरे लुङ्गी, टी सर्ट पाइनका साथै हरेक किसिमका ड्रेस कपडाहरू होलसेलमै पाइन्छ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। प्रोपाइटर प्रतिमा थापा मगर। Mobile number 9860075600।